वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन हामीले यो आउने वर्ष सबै नेपालीको निम्ति, खास गरी कोशी प्रदेशका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको निम्ति एउटा महत्त्वपूर्ण वर्षको रूपमा यो वर्ष आउनेछ भन्ने कुरा म विश्वास राख्न चाहन्छु। र हामीले चाहेको सुखी नेपाल, समृद्ध नेपालको चाहिँ राष्ट्रिय आकाङ्क्षा पुरा गर्नको निम्ति यो आउने एक वर्षले, यो एक वर्षको अवधिभरिमा हामीले महत्त्वपूर्ण देश र जनताको पक्षमा काम गरेर जानेछौँ र त्यसको निम्ति मैले मेरो मन्त्रालयबाट गर्नुपर्ने काम यो आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट, कोशी प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने काममा सोही बमोजिम काम गर्ने प्रतिबद्धता समेत म राख्न चाहन्छु र तमाम आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। यिनै कुराहरू राख्छु र सबैमा शुभकामना छ।